यो हो सामुदायिक वन क्षेत्र, जहाँ वन सम्बर्द्धन प्रणाली कार्यक्रम लागू गरिएको छ। वनलाई दिगो बनाउने उद्देश्यसहित यस प्रणाली मार्फत पुरानो रोगग्रस्त र कमजोर रुखहरूलाई हटाइन्छ। त्यसपछि नयाँ बिरुवा उम्रिन र बढ्नका लागि पर्याप्त घाम, पानी र ठाउँ मिल्छ। नवलपरासी वन कार्यालयका सिनियर डिभिजन वन अधिकृत राजु छेत्रीले भन्नुहुन्छ, यो कार्यक्रमले वनको संरक्षण, व्यवस्थापन र उत्पादन बढाउनमा सहयोग पुग्नेछ।
व्यवस्थापन भन्नाले तिनवटा कुरालाई विशेष फोकस गरेका छौँ। एउटा पहिलो कुरा भनेको पाकिसकेको बालीलाई थन्काउने प्रयास हो, जुन कटान गरेको कुराहरू यहाँ देख्नु त्यो बालीलाई थन्काउने प्रयासहरू। दोस्रो प्रयास भनेको त्यो काटेको ठाउँमा चाहिँ नयाँ बिरुवा उत्पादन गर्ने, त्यसलाई चाहिँ हामी रिजेनेरेसन भन्ने गरेका छौँ। र तेस्रो भनेको अब यो रिजेनेरेसन आइसक्यो भने यसलाई चाहिँ उपयुक्त बालीको रूपमा चाहिँ हुर्काउने कुराहरू हुन्छन् वन सम्बर्द्धन प्रणालीमा। र अहिले नवलपरासी जिल्लामा भएको 61वटा सामुदायिक वनमध्येमा 37वटा सामुदायिक वनमा अहिले वन सम्बर्द्धन प्रणालीमा आधारित रहेर वन व्यवस्थापन कार्य गरिरहेका छौँ। आज हामी मूलपानी सामुदायिक वनको वन व्यवस्थापनको अनुगमन गरिरहेका छौँ। यो पनि सालको वन भएको हुनाले चाहिँ 80 वर्षे बाली चक्रको आधारमा रहेर वन व्यवस्थापन काम सुरु गरिएको थियो। यो 8 वर्ष अगाडि सुरु गरियो। यो हामीले अहिले कटान देखिरहेको छौँ, यो 8 वर्षको कटान हो। यस्तै गरी अरूमा पनि यो खालको व्यवस्थापनको कामहरू गरिरहेको छ र अहिले वन व्यवस्थापनबाट सम्भवतः मलाई लाग्छ सामुदायिक वनको समूहहरू पनि सन्तुष्ट हुनुहुन्छ र वनको अनुगमन गरिरहँदाखेरि यसको पुनरुत्पादनको अवस्था राम्रो भएको हुनाले वनको हैसियतमा पनि राम्रो सुधार आएको र वनको उत्पादनमा पनि सुधार आएको र यसले समग्र रोजगारी र आय आर्जनमा पनि यसले टेवा पुऱ्याएको देखिन्छ।
यसरी वन सम्बर्द्धन कार्यक्रमले वनको दिगो व्यवस्थापन गर्दै भविष्यको पुस्ताको लागि हरियाली सुरक्षित राख्छ। मूलपानी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष एक प्रसाद पाण्डेले भन्नुहुन्छ, यो कार्यक्रम लागू भएपछि नयाँ उम्रेका बिरुवामा कुनै पनि किसिमको रोग छैन र ती बिरुवाहरू एकदमै स्वस्थ देखिएकोले सायद अब उत्पादन हुने काठ राम्रो बजार पाउनेछ।
प्रणालीमा आधारित वन व्यवस्थापन कार्ययोजना बनाएर जुन काम गरियो, नेपाल सरकारले समृद्धिको लागि सामुदायिक वन भन्ने जुन अवधारणा लिएर आयो, त्यो अवधारणा अनुसार काम गर्दाखेरिमा हामी एकदमै खुसी छौँ र यसबाट चाहिँ तपाईँको गरिब विपन्न परिवारका बालबालिकाहरूलाई स्कलरसिपको व्यवस्था, अनि विपन्न परिवारलाई घरको व्यवस्था, अनि रोजगारीको व्यवस्था, त्यसो उत्पादित काठ दाउरा पनि समयमा खेर जाँदा सदुपयोग गर्ने र सहज र सरलता उपभोक्ताले पाउने र वनको पनि हैसियत र व्यवस्थापन अत्यन्तै राम्रो भएको हुँदाखेरिमा यो कार्य अत्यन्तै बेटर छ, राम्रो छ।
यस प्रक्रियाले सामुदायिक वन समूहलाई राम्रो आम्दानीको स्रोत बन्छ भने उपभोक्ताहरूलाई राम्रो काठ मिल्छ।